बालीदेखि थालीसम्म, गोठदेखि ओडसम्म, आवाज विहीनको आवाज, यो हो कृषि टेलिभिजन। हामी छौँ 24 घण्टा तपाईँको साथमा। नमस्कार, कृषि टेलिभिजनको विशेष कार्यक्रम कृषि संवादमा यहाँहरूलाई हार्दिक स्वागत छ। म पवन श्रेष्ठ। दर्शकवृन्द, व्यवस्था जुनसुकै आओस् अथवा तन्त्र जुनसुकै आओस्, नेपाली किसानको दैनिकी अथवा दिनचर्या अहिले पनि कुनै परिवर्तन आएको छैन। मुलुक सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा प्रवेश गरिसकेपछि पनि स्थानीय तहको निर्वाचनहरू पनि सकिरहँदा किसानहरूको भूमिका, किसानहरूलाई दिने राज्यको सेवा सुविधा कस्ता बन्दैछन्, नीतिहरू कस्ता बन्दैछन्, यसमा आज हामी बढी अलि केन्द्रित रहेर कुराकानी गर्नेछौँ। र आज हामीसँग कुराकानीको लागि स्टुडियोमा उपस्थित हुनुहुन्छ राष्ट्रिय कृषक समूह महासङ्घका अध्यक्ष उद्धव अधिकारी। सर्वप्रथम आजको यस कार्यक्रममा उहाँलाई स्वागत गरौँ। स्वागत छ उहाँलाई कार्यक्रममा।
हजुर, धन्यवाद पवनजी।
जस्तो मैले अघि नै कुरा गरेँ, नेपाल सङ्घीय गणतन्त्रमा प्रवेश गरिरहँदा स्थानीय तहको चरणका निर्वाचनहरू सम्पन्न भइरहँदा किसानहरूको नीतिगत सवालमा, किसानहरूको समस्यामा चाहिँ त्यो स्थानीय तहसम्म किसानका अधिकारहरूलाई लिएर के कस्ता गतिविधि भइरहेछन्?
पवनजी, अब निर्वाचन सकिने क्रममा छ, 2 नम्बर प्रदेश बाँकी छ र अहिलेसम्म सम्पन्न भएका निर्वाचन सम्पन्न भएका स्थानीय तहहरूले अहिले भर्खरै उहाँहरूले आफ्नो परिषदहरू गर्दै हुनुहुन्छ र ती परिषदहरूमा कृषिका मुद्दाहरूले कतिको प्राथमिकता पाएका छन् भन्ने कुरा बडो महत्त्वपूर्ण विषय हो। र अहिलेसम्म मैले मेरो जानकारीमा भएअनुसार मैले थाहा पाएका स्थानीय तहहरूले कृषिलाई प्राथमिकता दिएको देखिन्छ। तथापि उहाँहरूले ठ्याक्कै यति यो शीर्षकमा यति पैसा भन्नुभन्दा पनि कृषि क्षेत्रलाई अलिकति बल्कमै त्यसलाई कार्यक्रमहरू राखेर अगाडि जाने खालका प्र्याक्टिसहरू भएको देखिन्छ। तर अब रिजल्टमा चाहिँ हेर्न बाँकी छ, धेरैवटा स्थानीय तहहरूले त्यो परिषदहरू अझै गर्न बाँकी छ र अब जसले चाहिँ नि एक खालको प्रतिबद्धता व्यक्त गरिसक्नु भएको छ उहाँको दस्तावेजमा र त्यो चाहिँ कार्यान्वयनको अवस्था हेर्न बाँकी छ।
जस्तो नेताहरूले के भन्नुभयो भने सिंहदरबारको अधिकार अब गाउँ गाउँ पुग्यो भन्नुभयो होइन। अब किसानहरूले यसलाई अब कहिले पर्खेर बस्ने, कसरी बुझ्ने, उहाँहरूको अधिकार के थियो, गाउँ गाउँमा के अधिकार आइपुग्यो?
अब एकदमै होइन, किसानको अब किसान स्वयंले अब हामीले बुझ्नु के जरुरी छ भने हामीले अहिले भन्ने गरेको 65% किसानहरू जो वास्तवमै खेतीपातीमा काम गरिरहेका, हलो जोतिरहेका, डोको बोकिरहेका किसानहरू मात्रै होइनन्, तिनै किसानका प्रतिनिधिहरू जो अहिले जनप्रतिनिधिको रूपमा उहाँहरू चाहिँ अब स्थानीय सरकारको रूपमा निर्वाचित हुनुभएको छ।
निर्वाचित हुनुभएको छ।
त्यसैले अब म त जनप्रतिनिधि पो हुँ, अब किसान भने त अर्कै कोही मान्छे हो भनेर ती जनप्रतिनिधिले सोचे भने त्योभन्दा ठुलो अभिशाप केही पनि हुँदैन। त्यसैले उहाँहरूले आफ्नो हिजोको पृष्ठभूमिलाई बिर्सनु भएन र कृषि सबभन्दा ठुलो कुरो आफ्नो स्थानीय पालिकामा पहिलो कुरा त उत्पादनसँग सम्बन्धित कार्यक्रमहरूलाई जोड दिनु पर्यो। जुन घरमा उत्पादन हुँदैन, जुन घरमा आय आर्जनका स्रोतहरू हुँदैनन्, जुन घरमा चाहिँ खालि विकास निर्माणका नाममा विलासिताका सामानहरू मात्रै जोडिन्छन्, त्यो घरको भविष्य धेरै लामो हुँदैन। त्यसैले उत्पादनसँग जोडिएको विषय भनेको कृषि नै हो र त्यो कृषिलाई कसरी चुस्त दुरुस्त राख्न सकिन्छ भन्ने बारेमा चाहिँ स्थानीय जनप्रतिनिधिहरूले सोच्नु जरुरी छ र त्यसरी उहाँहरूले त्यसरी सोचिदिने हो भने बल्ल आम किसानहरूलाई के प्रत्याभूति हुनेछ भने कि वास्तवमा सिंहदरबार आफ्नै घर दैलोमा आएको फिलिङ उसलाई कतिखेर हुनेछ भने उसले सहज रूपमा मलहरू पाउनु पर्यो, सहज रूपमा बिउहरू पाउनु पर्यो, उसले सहज रूपमा चाहिँ सिँचाइका सुविधाहरू हुनु पर्यो, सहज रूपमा चाहिँ उसले मैले गरेको खेतीपातीको प्रति चाहिँ उसले गर्व गर्ने खालको त वातावरण सिर्जना हुनु पर्यो, बजार पाउनु पर्यो।
बजार पाउनु पर्यो।
यी यावत कुराहरू त्यहाँको स्थानीय सरकारले व्यवस्थापन गरिदियो भने वास्तवमा सिंहदरबार त धेरै टाढा थियो गाउँघरबाट, खेतीपातीबाट, अब साँच्चीकै सिंहदरबार गाउँमा गएको उसले प्रत्याभूति गर्न पाउँछ र त्यो स्वाभाविक रूपमा किसानले सिंहदरबार गाउँमा आएको प्रत्याभूति गर्यो भने यो देशको कुल गार्हस्थ उत्पादनमा अहिले पनि एक तिहाई स्थान ओगटिरहेको क्षेत्र कृषि भएको हुँदा सम्बन्धित गाउँपालिका र कतिपय नगरपालिकाहरूको चाहिँ कुल गार्हस्थ उत्पादनमा त्यसले लगभग 70-80% सम्म चाहिँ योगदान ओगट्ने क्षेत्र कृषि नै हो। त्यसैले कृषिलाई बढी जोड दिएर कार्यक्रमहरू अगाडि बढ्न सके भने मात्रै किसानले चाहिँ सिंहदरबार आफ्नो स्थानीय तहमा आएको महसुस गर्छ र त्यो समग्रमा हेर्दाखेरि चाहिँ त्यसले समग्र राज्यलाई नै त्यसले चाहिँ बेनिफिटमा लिएर जान्छ।
जस्तो यो त अब एउटा के भने सफल कार्यान्वयनको बाटोमा जानको लागि यो अहिले बीचका त प्रक्रियाहरू मात्र सुरु भएका हुन्, यसको कार्यान्वयन हुन त बाँकी नै छ। मैले भन्न खोजेको व्यवस्थाहरू मात्रै बाधक थिए कि यो कृषिको विकास गर्नको लागि, नेपालमा नेपाली किसानको समस्या सम्बोधन गर्नको लागि हिजोका व्यवस्थाहरू र आज नयाँ भएका जुन चेन्जिङ व्यवस्थाहरू छ, यो व्यवस्थै बाधक थियो त?
होइन, अब यस्तो हो, अब पहिलो कुरा त हेर्नुहोस्, अब मैले पढ्दाखेरि 40-42 सालतिर 93-94% किसानहरू छन् भनेर पढ्थ्यौँ होइन। अब त्योभन्दा अझ अगाडिको कुरा गर्ने हो भने तपाईँको चाहिँ विशेष गरेर किसानहरूको सेन्टिमेन्टमाथि, विशेष गरेर भूमि सुधारलाई आधार बनाएर धेरै राजनीतिक दलहरू स्थापित पनि भएका छन् होइन। घर कसको पोत्नेको, जमिन कसको जोत्नेका मुद्दाहरूदेखि लिएर जसको पोत जसको जोत उसको पोत लगायतका नाराहरूदेखि लिएर धेरै कुराहरूले चाहिँ हाम्रा अहिलेका स्थापित राजनीतिक दलहरूका पुराना मुद्दाहरू हुन् तिनीहरू, र त्यो एनकेन प्रकारेण किसानहरूकै कृषिकै पेरिफेरीमा थिए ती मुद्दाहरू। र अहिले पछिल्लो चरणमा ती एजेन्डाहरू फेरिएका छन्। अहिले पछिल्लो चरणमा आएर वास्तवमा अब हामी दुईटा विशाल अर्थतन्त्र भएका देशहरूको छिमेकी हुनुको घाटा भनौँ या नाफा भनौँ, उनीहरूले उत्पादन गरिदिएका चिजहरू सस्तो मूल्यमा हाम्रो बजारमा किनेर खान पाएका छौँ। उपभोक्ताका आँखाबाट हेर्ने हो भने हामी ठिकै हौँला, हामीले धेरै महँगो तिर्नु परेको छैन। तर किसानको आँखाबाट हेर्ने हो भने उसले लगानी गरेको लगानीको चाहिँ अहिले भनौँ न लगानी पनि उठ्ने अवस्था छैन। र त्यही कारणले गर्दा किसान कृषि क्षेत्रबाट पलायन हुँदैछ र जमिनहरू बाँझा हुँदैछन् र मान्छेहरू चाहिँ दिनानुदिन 10-15 हजारका लागि चाहिँ खाडीहरूमा चाहिँ अहिले लाइन लागेर गइरहेको अवस्था छ। र दीर्घकालीन रूपमा यो राम्रो पक्ष होइन। र यो अब बन्ने हाम्रा स्थानीय तहहरूले, स्थानीय सरकारहरूले यो कुराहरूलाई बढी मध्यनजर दिएर अगाडि जानुपर्छ कि भोलिका दिनहरूमा त्यही कृषि क्षेत्रमा कसरी किसानहरूलाई त्यहाँ इन्गेज गराउन सकिन्छ, के के अनुदान दियो भने, के का सेवा दियो भने, के के सुविधा दियो भने किसानहरू कृषि क्षेत्रमा अड्काउन सकिन्छ र त्यो कृषि उत्पादनलाई चाहिँ निरन्तरता दिन सकिन्छ भन्ने।
जस्तो अध्यक्ष, मैले आज अलिकति हाम्रो यो कुराकानीमा मैले एउटा कुरा कहाँनिर प्रश्न खोजेको भने, मैले बारम्बार त्यो व्यवस्थाका कुराहरू गरिरहेको छु। व्यवस्था त ठिक छ, चेन्ज भए, त्यसलाई नेतृत्व गर्ने नेतृत्व पङ्क्ति ती व्यक्तिहरू तिनी राजनीतिक दलकै मान्छेहरू नेताहरू हुनुहुन्छ होइन, जसलाई अहिले हामी जनप्रतिनिधि भनेर एकदम भोट हालेर निर्वाचित गरेर त्यहाँ पठाएका छौँ। तर हिजोसम्म प्रत्येक पार्टीका राजनीतिक दलका घोषणापत्रहरूलाई हेर्ने हो भने हिजोदेखि किसानका मुद्दामा कसैले पनि म केही गर्दिनँ भनेका छैनन्, सबैले राम्रै गर्छु भनेर लेखेका छन्। तर आज तिनै प्रतिनिधि निर्वाचित भएर आएर आम किसानहरूले चाहिँ विश्वास कसरी गरिदिने यिनीहरूलाई फेरि आज पनि?
अब यस्तो रहेछ कि अब राज्यले गर्न नखोजेको देखिँदैन किसानलाई होइन। राजनीतिक दलहरूले त अब उनीहरूको एउटा अभिन्न अब भोट ब्याङ्क नै हो किसान होइन।
ब्याङ्क हो।
त्यसैले दलहरूले पनि किसानका पक्षमा गर्न खोजेनन् या राज्यले नै गर्न खोजेन भन्ने कुरा पनि एक हिसाबले चाहिँ धेरै त्यसले माने राख्छ जस्तो लाग्दैन, तर यथार्थमा पाइरहेको छैन। मुख्य कुरा चाहिँ त्यहाँनिर सर्भिसको डेलिभरीको कुरा चाहिँ एकदमै ठुलो समस्याको रूपमा चाहिँ आइरहेको छ। राज्यले जस्तो अहिले पछिल्लो चरणमा जस्तो अब हामीले अहिले पछाडि उठाएका मुद्दाहरूमा किसानको पहिचानको कुरा होइन, किसानको वर्गीकरणको कुरा, परिचय पत्रको कुरा, सामाजिक सुरक्षाको कुराहरू, विभिन्न प्रारूपहरूबाट किसान पेन्सनका कुराहरू बिस्तार बिस्तार आउँदैछन्। परिचय पत्रका कुराहरू के आए फेरि त्यो रोकिएर चाहिँ अहिले धेरै अगाडि बढ्न सकेको छैन। त्यो कुरा जस्तो 5%मा सरकारले कृषि किसानलाई ऋण उपलब्ध गराउने कार्यक्रम असाध्यै पोजिटिभ कार्यक्रम हो, तथापि त्यो वास्तविक किसान समक्ष पुग्न सकेका छैन, त्यो अर्को विडम्बनापूर्ण कुरा हो। बिमाका कुराहरू, बाली बिमा, पशुपन्छी बिमाका कुराहरू यो राम्रो पक्ष हो। सरकारले 75% अनुदान दिएर चाहिँ किसानलाई त्यसमा चाहिँ कृषि क्षेत्रमा लाग्नलाई उत्प्रेरित गर्ने कुरा त्यो राम्रो पक्ष हो, तर त्यो पनि वास्तवमा वास्तविक किसानहरूसँग पुग्न सकेको अवस्था छैन। बाली बिमा त अहिले पनि विवादित छ, वास्तवमा किसानको प्रिय हुन सकेको छैन भने पशुपन्छी बिमाहरू पनि धेरै अगाडि जान सकेको छैन र बिमा कम्पनीहरूको मोनोपोलीको कारणले गर्दाखेरि कतिपय पशुपन्छी बिमा गरेका पशुवस्तुहरू मर्दाखेरि पनि प्रिमियमहरू नपाउने कारणले गर्दा मान्छेहरू बिस्तारै निरुत्साहित हुने क्रम जारी छ। भनेका यस्ता केही कार्यक्रमहरू सरकारले जनमुखी कार्यक्रमहरू, किसानमुखी कार्यक्रमहरू केही दिएको देखिन्छ, तर त्यो तल्लो तहमा फेरि पनि पुग्न सकेको छैन र ठुलो रकम परियोजनाहरूका रूपमा चाहिँ किसानहरूलाई दिने भनेर जुन राज्यले चाहिँ विभिन्न परियोजनाहरू राज्य आफै सञ्चालन गरिरहेको छ, त्यो कागजमा सीमित छ, वास्तविक किसानहरूले पाइरहेको देखिँदैन।
सबै कागजमा सीमित
अब त्यसले गर्दा डेलिभरीमा समस्या छ होइन। जस्तो अब रिसर्चमा अब एउटा भनौँ न, अब रिसर्च गर्ने निकाय छ, रिसर्च गरिरहेको छ, त्यो गरेको रिसर्च चाहिँ प्रसारले चाहिँ नि तल्लो तहमा किसानसम्म चाहिँ पुर्याइदिरहेको छैन र अहिले विभिन्न विदेशी कम्पनीहरूबाट आएका विभिन्न हाइब्रिडहरूले चाहिँ किसानहरूको चाहिँ नि खेतहरू छापछाप्ती भइरहेको अवस्था छ। त्यसले गर्दा डेलिभरीमा समस्या हो। राज्यले ठ्याक्कै गरेन भनेर 100% नेगेटिभ हुनुभन्दा पनि भइरहेका चिजहरूलाई पनि तल्लो तहमा लाने जाँगर चाहिँ चलाइरहेको छैन, जसको अब्जस चाहिँ यहाँको स्थायी सरकारले लिनुपर्छ र त्यो कालान्तरमा गएर।
जस्तो एउटा तपाईँहरूले स्थानीय निर्वाचन अगाडि एउटा क्याम्पेन राम्रो चलाउनु भएको थियो सिंहदरबारको पूर्वी गेट अगाडि नेपाल कृषि पत्रकार प्रतिष्ठानको हलमा, जोनाको हलमा, कि यो पटक चाहिँ गाउँ गाउँमा किसानको मुद्दालाई लिएर अथवा किसानलाई यो यो गर्छु भनेर आउनेलाई मात्रै भोट दिनु है भनेर तपाईँले चलाएको क्याम्पेनिङ थियो। के छ तपाईँले त्यो चलाएको क्याम्पेनबाट केही पोजिटिभ रिजल्ट आयो जस्तो लागेको छ अहिले?
अब त्यतिखेर एउटा वास्तविक किसानलाई चाहिँ आफ्नो घरमा मत माग्न आउँदै गरेको एउटा उम्मेदवारलाई चाहिँ के प्रश्न गर्ने भन्ने खालको जो कन्फ्युजन थियो, त्यसलाई चाहिँ हामीले एउटा बाटो क्लियर गरिदिएका थियौँ कि तपाईँहरूले सोध्ने प्रश्नहरू चाहिँ यो यो हुन्, दीर्घकालीन रूपमा, अल्पकालीन रूपमा, मध्यकालीन रूपमा कृषिमा तिम्रो भिजन दृष्टिकोण के हो, उनीसँग तिमीले प्रश्न राख र तिमी यदि कन्भिन्स भयो भने मात्रै त्यसलाई भोट देऊ, पार्टी जुनसुकै होस् होइन, त्यसलाई चाहिँ राम्रालाई छान, हाम्रालाई होइन भन्ने खालको नारा त्यतिखेर थियो र त्यसले धेरै जिल्लाहरूमा केही सकारात्मक प्रभावहरू पारेको देखिन्छ र किसानहरूले पनि त्यतिखेर निकै चाहिँ सकारात्मक प्रतिक्रियाहरू दिनुभएको छ र नेताहरूले त एकदमै यो त राम्रो कुरा, हामीले उठाउनु पर्ने कुरा तपाईँहरूले उठाउनुभयो र हामी यसमा 100% हामी प्रतिबद्ध छौँ भनेर निर्वाचन अगाडि नै गरिएका अन्तर्क्रियात्मक कार्यक्रमहरू जो चाहिँ स्थानीय तहमा गरिएका कार्यक्रमहरूमा चाहिँ राजनीतिक सभाहरूमा ती पर्चाहरूको बारेमा पनि निकै छलफलहरू भएका थिए र त्यसले स्वाभाविक रूपमा अलिकति जनमत चाहिँ नि किसानको पक्षमा चाहिँ नि किसानको सवालमा चासो राख्ने नेताहरूले केही मतहरू प्राप्त गरे, त्यो चाहिँ त्यसको सकारात्मक पाटो रहेको छ।
मेरोलाई यो गर, पार्टी जुनसुकै होस्, केही हदसम्म। जस्तो अब अहिले के छ, पछिल्लो समय किसानहरूकै मुद्दालाई सम्बोधन गर्ने भने निकै लामो समयको प्रतीक्षापछि एउटा किसान आयोग भनेर गठन गरियो होइन। त्यो आयोगको काम कारवाहीलाई तपाईँहरूले चाहिँ अथवा यो तपाईँको महासङ्घले चाहिँ कुन ढङ्गले यसलाई विश्लेषण गर्छ?
अब एउटा यो किसान आयोग स्थापनाका लागि हामीले धेरै ठुलो चाहिने सङ्घर्षहरू गऱ्यौँ होइन र एउटा हामी सबैको चाहना हो किसान आयोग चाहिँ र वास्तवमा यो पछिल्लो चरणमा यो सम्बोधन पनि भएको छ।
सङ्घर्ष गर्नु परेको थियो
तथापि हामीले संविधान निर्माणकै क्रममा यसलाई संवैधानिक आयोगको रूपमा बनाइनुपर्छ भनेर हामीले निकै जोडबल पनि लगायौँ, तथापि त्यसो हुन सकेन र अहिले कम्तीमा चाहिँ एडिएसमा टेकेर भए पनि एउटा चाहिँ किसान आयोग बनेको छ। तर त्यो बन्नुभन्दा अगाडि जुन खालको नौटङ्कीहरू गरियो त्यो नौटङ्कीप्रति चाहिँ हाम्रो एकदमै असहमति छ। जब विज्ञापनहरू दिने, विज्ञापनहरूमा चाहिँ आएका निवेदनहरूलाई चाहिँ त्यति वास्ता नगर्ने, आफू अनुकूलका मान्छेहरूलाई ल्याउनलाई चाहिँ 3-4 पटकसम्म चाहिँ विज्ञापन एक दिन
अथवा भनौँ आयोग गठनको प्रक्रिया नै अलिकति गलत थियो, जागिर प्रवृत्तिको थियो होइन,
एकदम गलत, एकदमै होइन, त्यो एकदमै राम्रो पक्ष भएन र म पनि त्यसको एउटा सदस्यको क्यान्डिडेट थिएँ र त्यो आजसम्म म सदस्य भएँ भइनँ, भइनँ भने किन भइनँ, त्यसको चाहिँ कुनै पनि एउटा जवाफ आएको छैन।
थाहा छैन।
त्यसैले समग्रमा कम्तीमा एउटा आयोग, किसानको नाममा एउटा आयोग गठन भएको छ, त्यसको लागि हामी सबैले खुसी व्यक्त गर्नुपर्छ।
जस्तो अध्यक्षजी, आयोग गठन भइसके पनि यो आयोगमा अथवा समावेशी जुन ढङ्गले हुनुपर्थ्यो अहिले पनि यो के अरे एमाले निकटको अखिल नेपाल किसान महासङ्घ होइन, त्यो अहिले पनि बाहिर जस्तो देखिएको छ, अहिले पनि त्यो सन्तुलन त मिलेको छैन आयोगमा
अब यो अब दुर्भाग्य यहीँनिरबाट सुरु भएको छ। यो एउटा राजनीतिक आयोगको रूपमा फेरि पनि विकास हुँदै गयो होइन।
देखियो। त्यही
अब यो अब एउटा भनौँ न, अब आज काङ्ग्रेस माओवादीको सरकार हुँदै गर्दा केही साथीहरूले त्यसलाई अगुवाई गर्ने, अब भोलि यो सरकार ढलेर अर्को कोअलिसन बन्ने बित्तिकै फेरि चाहिँ त्यो अर्को मान्छेले लिड गर्ने, अर्को पार्टीको अगुवा कार्यकर्ताले लिड गर्ने हिसाबले जाने बित्तिकै त यो त एउटा राजनीतिक अर्को एउटा थप फोरम भर्ती केन्द्र भयो।
भर्ती केन्द्र जस्तै देखियो।
त्यसैले अब यसले चाहिँ अब किसानका मुद्दा कति उठाउन सक्ला, किनभने जो सरकारमा रहन्छ त्यही सरकारको ले तोकेको पात्र चाहिँ त्यहाँ आयोगको अध्यक्ष वा सदस्य हुन्छ, त्यसले सरकारका विरुद्धमा किसानका पक्षमा आवाज उठाउँछ भनेर कसरी विश्वास गर्न सकिन्छ होइन। त्यसैले यो चाहिँ वास्तवमा आयोगका लागि आयोगका नाममा आयोग बाहेक अर्को केही होला जस्तो लागिरहेको छैन।
अथवा यसलाई यसरी भनौँ, आयोग गठनको एउटा प्रक्रिया चाहिँ पहिला गलत थियो है, अर्को आयोग गठन भइसके पनि त्यो जुन ढङ्गले समावेशी हुनुपर्थ्यो त्यो हुन सकेन, अर्को आयोग दलीय भागभण्डामा चल्यो, त्यस कारणले गर्दा किसानको मुद्दा चाहिँ यसले सम्बोधन गर्न सक्दैन भन्ने महासंघको पनि ठम्यायो अब।
एकदमै एकदमै, किनभने यो त स्वतः सिद्ध हो नि, स्वाभाविक रूपमा। जस्तो मान्नुहोस् न, आजकै मितिमा आज भइरहेको र एमालेका साथीहरू केही बाहिर हुनुहुन्छ, अरू हामी जस्तो एउटा गैर राजनीतिक चरित्रका सङ्गठनहरूलाई उहाँहरूले सम्बोधन गर्नुभएको छैन र त्यहाँ अहिले काङ्ग्रेस र माओवादी निकटका केही साथीहरूले चाहिँ नि त्यसलाई लिड गरिराख्नु भएको छ। र भोलि अब अहिले मान्नुहोस् न, सरकारले चाहिँ नि कृषि किसानको पक्षमा काम गरेन भने सरकारको विपक्षमा आवाज उठाउन सक्ने आँट राख्नुहुन्छ त अहिले चाहिँ जो आयोगमा रहनुभएका अध्यक्ष लगायतका सदस्य साथीहरूले, होइन? त्यो प्रश्न छ। अथवा भोलि बन्ने पनि भोलि जो सरकारमा बन्छ त्यो सरकारकै मान्छे चाहिँ नि आयोगलाई अगुवाई गर्ने हो।
जस्तो अध्यक्ष, मैले एकपल्ट के गरेँ भने यो पछिल्लो समय यो असारमा धान रोपाइको बेलामा चाहिँ, यो असार 15 देखि यतासम्म धान रोपाइको बेलामा चाहिँ विभिन्न जिल्लाबाट किसानहरूले सामान्य एउटा मल पाइन भनेर गुनासोहरू गरिरहनु भएको थियो। हुन त यी गुनासो पहिला पनि थिए। यसपटक झन् मन्त्रालयले चाहिँ हामीसँग पर्याप्त मल छ भनेर दाबी गरिरहँदा चाहिँ किसानले मल नपाएको विषयमा बोलिदिने मैले एकजना कुनै निकायहरू पाइन, न कुनै दलीय सङ्गठन पाइयो, न कुनै किसानका नाममा खोलेका सङ्घ संस्थाहरूको त्यसमा विज्ञप्ति आएको त्यो भनाएको पाइयो, न कुनै त्यसका कृषि समितिदेखि लिएर कसैले पनि बोलेको पाइएन। भनेपछि किसान आयोगले पनि एउटा विज्ञप्ति समेत जारी गरेन है किसानको पक्षमा मल नपाएको बेलामा। भनेपछि जतिसुकै आयोग खोले पनि, जुनसुकै व्यवस्था आए पनि आखिर किसानको हातमा त के रह्यो र?
एकदमै होइन। अब हामीले आयोग चाहिँ नि भनेर हामी चिच्याइरहनु कराइरहनुको कारण के हो भने एउटा सिंहदरबारसँग समान हैसियत राख्ने एउटा किसानको संवैधानिक या चाहिँ त्यो बराबरको हैसियत राख्ने एउटा निकायको परिकल्पना गरेको जसले किसानको पक्षमा बोल्छ, बोलोस्, होइन? त्यो कुरा अब हामीले त्यहाँबाट नपाउने बित्तिकै हामीले सडकबाट बोल्ने कुराहरू त बोलि नै रहेका छौँ। अब हामी जस्तो एउटा एउटा सङ्गठनहरूले आफ्नो तह र तब्काबाट बोल्ने कुराको आवाजको सुनवाई कति हुन्छ त्यो आफ्नो ठाउँमा छ। र किसान हरेक पटक मरिरहेको छ, हरेक दिन पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म दिनको चाहिँ नि कम्तीमा 50वटा एजेन्डाहरू छन्। चाहे केराको एजेन्डा भन्नुहोस्, चाहे अदुवा अहिले कुहिएर गइरहेको छ कि अदुवा बिकिरहेको छैन, अदुवाको एजेन्डा भन्नुहोस्, तपाईँको दुधको कुरा भन्नुहोस्, होइन, तपाईँको विविध इस्युहरू छन्। यो सबै इस्युहरूलाई सम्बोधन गर्नका लागि एउटा केन्द्रीय निकायमा एउटा खालको आयोगको जो हामीले
मलाई त कस्तो लाग्छ, तपाईँलाई कस्तो लाग्छ होइन, कमसेकम यो किसान आयोग गठन भइसके पछाडि राजधानी वरिपरि केन्द्रित बस्ने अथवा कृषिमा लागेका सङ्घ संस्थाहरूलाई मात्र यो आयोग आयो कि भन्ने मात्रै एउटा म्यासेज पाएको छ। गाउँ तहसम्म यो आयोग पनि छ अहिले नेपालमा भनेर मलाई आम किसानलाई अहिलेसम्म यो आयोगको बारेमा पनि थाहा छैन, यो आयोगको काम कर्तव्य अधिकार के हो त्यो पनि थाहा छैन। यो कहिले थाहा हुने अब?
अब एउटा कुरा चाहिँ के छ भने अब भर्खरै बनेको छ होइन, अब हामीले यसको विपक्षमै असाध्यै यसले कामै गरेन भनेर असाध्यै धेरै तितो पोख्ने बेला पनि अलि भएको छैन होइन। अब यसले चाहिँ के हुन्छ भने अब यो आफू बस्नु नपाएर यसले विरोध गर्यो भन्ने जस्तो पनि हुनसक्छ होइन। त्यसैले केही समय हामी पर्खर हेरेको अवस्थामा छौँ र अब अस्ति भर्खरै एउटा यो कृषि क्षेत्रमा प्रत्यक्ष वैदेशिक लगानीको बारेमा एउटा कार्यक्रमहरू चाहिँ उहाँहरूले ल्याउनु भएको थियो। त्यो एक खालको सान्दर्भिक कार्यक्रमहरू थियो। जिल्ला जिल्लामा अहिले यो चाहिँ नि केही कार्यक्रमहरू उहाँहरू चाहिँ नि लिएर गइराख्नु भएको छ। त्यो भलै त्यो चाहिँ बजेट सक्ने हिसाबमा आर्थिक वर्षको अन्त्यतिर एकदम दौडादौडी गरेर त्यो नै हो भने पनि एउटा कुरा भयो।
विश्लेषण त्यही गरिन्छ।
त कम्तीमा सुरुवात गर्दै हुनुहुन्छ, तर यो तरिकाले यो गतिले कहीँ पनि पुग्न सकिँदैन। त्यो निकाय जो चाहिँ आम नेपाली किसानहरूको एउटा आस्थाको धरोहरको केन्द्र जो आयोग छ, यसले यति मात्रै स्पिडले पुग्दैन, यसले धेरै गति लिनु जरुरी छ र आम किसानहरूको एउटा ढुकढुकी बन्नु जरुरी छ।
जस्तो अध्यक्ष यो भन्दैन, त्यसो भए ल, के अरे किसान आयोगलाई आफ्नो काम कर्तव्य अधिकार र जिम्मेवार बनाउनको लागि चाहिँ महासंघको भूमिका रहन्छ कि रहँदैन?
होइन, स्वाभाविक रूपमा रहन्छ। हामी जस्ता किसानहरू र किसानका सङ्घ सङ्गठनहरूको भूमिका एकदमै रहन्छ। हामीले उहाँहरूलाई घचघच्याउने, उहाँहरूलाई चाहिँ नि उहाँहरूले कतै बाटो बिराउँदै गर्दा यसो नगर्नुहोस्, यसरी जाउँ भनेर भन्ने त्यो भूमिका हाम्रो रहन्छ। हामीले उहाँहरूलाई दोष मात्रै लगाएर सुख पाउँदैनौँ। मलाई लाग्छ यदि आयोग सक्रिय भएर गयो भने हाम्रो जस्तो नागरिक समाजहरूको सङ्गठन पनि जरुरी नपर्न सक्छ, यदि उहाँहरूले राम्रोसँग काम गरिदिने हो भने, होइन। तर अब यदि त्यसो हुन सकेन भने पनि हामीले चाहिँ उहाँहरूलाई घचघच्याउने, सुझावहरू दिने त्यो काम हाम्रो रहन्छ।
जस्तो मलाई चाहिँ आयोगको आवश्यकता कहाँनिर अलिक बढी महसुस भयो भने यो पछिल्लो समय असार मसान्तको बजेट सकाउनको लागि चाहिँ कृषि विकास मन्त्रालय, कृषि विकास मन्त्रालय मातहतका विभागहरू, त्यसका निर्देशनालयहरू र आयोजना परियोजनाहरू सब कर्मचारीहरू सचिवदेखि लिएर त्यहाँका प्रवक्तादेखि लिएर सबैजना विदेश भ्रमणमा गइरहनु भएको छ। किसानको नाउँमा आएको बजेट त्यहाँ खर्च भइरहेको छ। त्यसमा एकपल्ट न कुनै आयोग बोल्न सक्यो। मैले अघि मलको कुरा गरेँ, यत्र समस्या हुँदा हुँदै आयोग बोल्दैन भने आयोग कहाँ छ भनेर खोज्नुपर्छ कि पर्दैन?
एकदमै सही कुरा हो, एकदमै जायज कुरा उठाउनुभयो यहाँले। अहिले अब यो धेरैवटा इस्युहरू छन् होइन। अब यो पछिल्लो यो पुनर्संरचनाको अलिकति यो ह्याङ पनि छ मान्छेहरूमा। अब को कर्मचारी कहाँ जाने के गर्ने भन्ने बारेमा अलिकति कर्मचारी वृत्तमा पनि एक खालको कन्फ्युजन छ र यो रिस्ट्रक्चरको बारेमा कृषि मन्त्रालयकै विभिन्न निकायहरू पनि अब हाम्रो स्थान कहाँ हुने हो, हामी अब जुन यो चक्रपथ भित्र केन्द्रित चाहिँ जागिर जो खाइरहेका मान्छेहरू उहाँहरूलाई चाहिँ अब कहाँ पठाउने हो, कहाँ लाने हो भन्ने खालको जुन खालको चिन्ताहरू थियो एकातिर भने अर्कोतिर आर्थिक वर्षको यत्रो चाहिँ 12 महिना 11 महिना चाहिँ कार्यक्रमहरू हुन नसकेर तेस्रो चौमासीको अन्त्यमा त्यो पनि असार मसान्तसम्म ल्याएर राखेका साँचेका कार्यक्रमहरूलाई चाहिँ बढी फोकसिङ गरेका कार्यक्रमहरूले गर्दाखेरि पनि उहाँहरूको व्यस्तता अलि बढी देखियो। र त्यही बिचमा अहिले जुन विदेशको जुन कुरा राख्नुभयो यहाँले, अब एकदमै ठुलो खड्किएको विषय हेर्नुहोस्, मलाई लाग्छ एउटा किसान परे जाओस्, त्यो तल्लो तहको प्रास नाप्रासहरू चाहिँ नि विदेश जान पाइएन भनेर उहाँहरू चाहिँ एकचोटि जागिर खाएर म पेन्सन भएँ, म एकचोटि मैले चाहिँ भाडा टेक्न पाएको छैन भन्ने कर्मचारीहरू कैयौँ साथीहरू हुनुहुन्छ होइन। स्वयं सरकारका कर्मचारीहरू तल्लो तहका कर्मचारी विदेश जान पाएको छैन भने किसान त त्यसको त त्यो धेरै परको कुरा हो। किसानले विदेश गएर सिकेर उसले चाहिँ ज्ञान हासिल गर्ने त्यो अवसर प्राप्त गर्ने त्यो धेरै परको कुरा थियो। अब अहिले चाहिँ के छ भने अब कृषि मन्त्रालय मात्रै होइन, समग्र धेरैवटा मन्त्रालयहरू अरू पनि मन्त्रालयहरूबाट कर्मचारीहरू चाहिँ नि एक खालको लाइन लागेर अहिले जो विदेश गइराखेका छन्।
अरू पनि मन्त्रालय त्यसमा जोडिएको छ। जस्तो हामीले भन्न के खोज्यो भने ठिक छ, विदेश जानु हुँदैन भन्ने तर्क चाहिँ होइन, विदेश जानुपर्छ, त्यहाँ सिकेको कुरा यहाँ सिकाउनु पर्यो, यहाँको सिकेको त्यहाँ लेनदेन गर्नु पर्यो। मैले पछिल्लो समय व्यवस्थापिका संसद अन्तर्गतको कृषि तथा जलस्रोत संसदीय समितिका सभापति मोहन बरालज्यूलाई मैले यही स्टुडियो यही ठाउँबाट मैले कुरा गरेको थिएँ कि यत्रो लर्को लर्को जो कर्मचारीहरू विदेश गएका छन्, जम्बो टोली एउटा कार्यालयबाट 150 जनासम्मको कर्मचारीहरूको विदेश भ्रमण गएको मैले उहाँलाई पनि अवगत गराएको थिएँ र उहाँले मलाई भन्नुभएको थियो कि म समितिमा त्यो विषयलाई छलफलको विषय बनाउनेछु भन्नुभएको थियो। अब त्यो छलफल विषय कति बन्यो भने त्यो पनि हेर्न बाँकी छ। भनेपछि मैले यतिका निकायहरू चार्दा बल्ल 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 एउटा संसदीय समितिसम्मलाई मैले बोलाएर यो गुनासो गर्न पाएँ।
अब गुनासो गर्ने ठाउँै पनि छैन। अब यो काले काले मिलेर खाउँ भाले प्रवृत्ति रहेछ कि यो चाहिँ नि अब कार्यक्रम बनाउँदैखेरि मेरो इन्गेजमेन्ट कहाँनिर हुन्छ, कुन शीर्षकमा हुन्छ भनेर कार्यक्रम बनाउने जुन खालको प्र्याक्टिस हामीले विगत लामो समयदेखि जुन गर्दै आएका छौँ र त्यसबाट पनि हामी चाहिँ नि धेरै पर जान सकेनौँ र अहिले आएर हामीलाई एकैचोटि 1400-1500 कर्मचारीहरू एकैचोटि पछिल्लो चरणमा विशिष्टदेखि तल्लो होइन अधिकृत तहका सम्मका कर्मचारीहरू विदेश गए भन्ने जो कुराहरू आइरहेको छ, ठिकै छ, विदेश जानु नराम्रो कुरा होइन, तर हामीलाई लागेको एकदम अचम्म लाग्दो विषयवस्तु के हो भने तपाईँको यहाँ सरकारी मात्रै होइन, यो गैर सरकारी निकायहरूबाट पनि अधिकांश मान्छेहरू चाहिँ तपाईँको एयरपोर्टबाट ओर्लेर एयरपोर्टबाटै अर्को जहाज समातेर हिँडिरहेको देखिन्छ होइन। त्यो चाहिँ के भने अब यो गरिबका नाममा चाहिँ नि तपाईँको किसानका नाममा भनेर कार्यक्रम सञ्चालन गर्ने एनजिओ आइएनजिओका मान्छेहरू पनि अधिकांश तपाईँको चाहिँ विदेश उडिरहेको देखिन्छ। त के हो त त्यसको उपलब्धि के हो त? चारजना किसानलाई हामीले लिएर गयौँ भनेर चारजना अगुवा किसानलाई हामीले विदेशमा लगेर यो सिकाएर ल्यायौँ भनेको हामीले कहिले सुन्न पाएका छैनौँ। अहिले बडो दुर्भाग्य छ हेर्नुहोस्। त्यसैले अब यो बारेमा पनि अब अलिकति कडै रूपमा आवाज नउठाउने हो भनेदेखि चाहिँ यो खालको मोनोपोली चलिरहन्छ। र
जस्तो विदेश जाने के हो भने अब यो एउटा प्रवृत्ति नै परम्परा जस्तै बने जस्तो देखियो कि
एकदमै हो होइन। अब त्यो विदेश जानुको चाहिँ नि विदेश जानुपर्छ, जाऊ जो जो नगई नहुने छ होइन, विभिन्न अब डिप्लोमेटिक तहबाट जानेहरू जाऊ, प्राविधिक लेभलबाट जाने जो जो जाऊ, तर त्यो सँगसँगै अब कृषि प्रधान देशको किसानले दुईटा कुरा सिकेर आउँछ नि बाबा। अनि विदेश जाने आउने, त्यसपछि घरमा गएर चाहिँ के भन्छ परिवारसँग जाने, घर जाने, सुत्ने सकियो, त्यसपछि त्यहाँबाट के सिकेर आयो त, के का लागि गएको त, त्यसको उपलब्धि के हो?
उपलब्धि के भयो?
त्यसको 10-20 जना 50 जना मान्छेलाई राखेर मैले त्यो देशमा यो देखेँ, यो देखेँ, यो देखेँ, यो कुरा हाम्रो नेपालमा त्यसलाई पनि इम्प्लिमेन्ट गर्न सक्यो भने हाम्रो देश पनि उनीहरूको देश जस्तै सुन्दर बन्न सक्दो रहेछ, यो उनीहरूको प्रविधि यो रहेछ, त्यो प्रविधि हाम्रो देशमा चाहिँ नि हाम्रो कृषि क्षेत्रमा इम्प्लिमेन्ट गर्न सक्यो भने त्यसकोबाट चाहिँ हामीले धेरै समृद्धि हासिल गर्न सक्ने रहेछौँ। खै त त्यो कहिले पनि हामीले चाहिँ त्यस्तो कहीँ पनि सुन्न पाएका छैनौँ। मान्छे विदेश गयो रे आयो रे सकियो, उसले चाहिँ त्यहाँबाट पाउने देश विदेश घुम्ने र सेवा सुविधा पाउने बाहेक अर्को आम चाहिँ नि त्योसँग जोडिएका अन्य चाहिँ नि तह र तब्काले कहिले त्यो सूचनाहरू चाहिँ नि उनले सेयर गर्ने त्यस्तो खालको फोरमहरू नै कहीँ हुँदैन। ठिक छ, विदेश गएर आएको चारजना मान्छेहरूलाई राखेर अब किसान साथीहरूलाई राखेर एक दिन एउटा कोठामा राखेर छलफल गरौँ न त, होइन के रहेछ त नयाँ कुरा सिकौँ न। ठिक छ, जाऊ जो जो जान्दछौ जाऊ गएर सिकेर आऊ, हामीलाई त्यसमा लोभ ईर्ष्या छैन, तर के भने त्यहाँ सिकेर आएको कुरो त यहाँ सेयर गर्न पऱ्यो नि बाबा, ए यस्तो रहेछ, यस्तो रहेछ, यस्तो रहेछ भनेर आफैले गएको पनि अनुभूति गर्न पाउनु पऱ्यो नि। अब त्यो कुरा चाहिँ हामी कहाँ त्यो प्र्याक्टिसमा छैन। अब साथीहरू जान्छन् आउँछन्, अनि खालि त्यो व्यक्तिगत आउने जाने मात्रै क्रमले चाहिँ यो देशलाई कहीँ पनि पुर्याउँदैन। यो जनताले बिचरा अब सिटामोल खान नपाउने देशमा तपाईँको चाहिँ नि एउटा सामान्य भनौँ न नुन तेलको चाहिँ एउटा भनौँ न कर तिरिरहेको आम जनताको चाहिँ पैसोलाई होइन जहाज चढेर विदेश गएर मोज मस्तीमा मात्रै उडाउनुको कुनै औचित्य देखिँदैन। त्यसलाई चाहिँ उत्पादनमूलक बनाउनु पर्यो, त्यसलाई चाहिँ उपलब्धिमूलक बनाउनु पर्यो। त्यो उपलब्धिमूलक बनाउने लाइनतिर चाहिँ गएको देखिँदैन। त्यसैले तपाईँ हामीले चाहिँ यो विदेश जाने जो प्रवृत्ति छ, यो प्रवृत्तिलाई अलिकति व्यावहारिक र जीवनोपयोगी बनाउने र देशका लागि काम लाग्ने लाइनतिर हामीले चाहिँ लानलाई एक खालको पैरवीहरू गर्न जरुरी छ। न कि विदेश नजाऊ भनेर भन्नु त अहिलेको यो ग्लोबल भिलेजको सन्दर्भमा कति सान्दर्भिक होला होइन। विदेश जो जो जानु छ जाऊ, तर के जे त्यहाँबाट सिकेर आएको कुराहरू चाहिँ तत्त तहहरूलाई चाहिँ त्यो खालको सेयरिङ गरेर जसले गर्दा त्यो ज्ञानहरू चाहिँ यहाँ पनि बाँडियोस् र त्यही अनुसारको भोलि चाहिँ हामीले नीतिहरू बनाउनेले पनि त्यो खालको बाटो तय गर्न सकोस् र त्यसलाई कार्यान्वयन गर्ने तहका मान्छेहरूले पनि त्यही कुरालाई चाहिँ सिकाइको रूपमा लिएर जान सकोस् भन्ने धारणा हो।
हस् अध्यक्षजी, आजको हाम्रो समय पनि सकिने लगभग सकिसकेको छ र हामी आशा गरौँ मुलुक जुन सङ्घीय प्रदेशमा जुन गएको छ, अहिले स्थानीय तहको निर्वाचनहरू भएका छन्, त्यसमा राष्ट्रिय कृषक महासङ्घको भूमिका पनि त्यहाँ गाउँ तहसम्म पुगोस् र नीति निर्माण तहमा खबरदारी गर्ने र पैरवी गर्ने अभियान पनि यहाँहरूको जारी रहोस्। यहाँको फेरि पनि शुभकामना र समय दिनुभयो, यहाँलाई फेरि फेरि धन्यवाद।
एकदमै धेरै धन्यवाद पवनजी, समसामयिक विषयमा कुरा राख्ने अवसर दिनुभयो, यसको लागि यहाँलाई पनि धेरै धेरै धन्यवाद।
धन्यवाद। दर्शकवृन्द, आजको हाम्रो समय यहीँ सकिन्छ। हामी भोलि पनि फेरि कृषिका नयाँ विषयवस्तुसँग केन्द्रित रहेर कुराकानी गर्नेछौँ। आजलाई भने म पवन श्रेष्ठलाई बिदा दिनुहोस्। नमस्कार।